सो यो चाहिँ मेरो N160 हो र आज चाहिँ म घरबाट मुगलिन पुगेर आएको अप डाउन है। यसको माइलेज चाहिँ इन्सेन रहेको छ है त। सो फर्स्ट अफ अल हेर्नुहोस्, बाइक चाहिँ पुरै धोबी पछाड भएको छ यार, पानी परेर हिलोले है। सो यस्तो भएको छ हालत। हेर्नुहोस्, अब यसलाई मस्त धुलाइ गर्न जरुरी छ। हेर्नुहोस्, ल हेर्नुहोस्, पुरै धुलै धुलै। बट वहाँबाट आउँदाखेरि कन्टिन्यू राइड गरेर आएको लगभग 42 किलोमिटर जति। इन्जिन कति पनि त्यस्तो हिटिङ इस्यु चाहिँ छैन है। र बाइकको माइलेज चाहिँ तपाईँको इन्सेन छ यार। सो बिहान घरबाट निस्केपछि चाहिँ मैले आफ्नो ट्रिप मिटरलाई जिरो बनाएर हिँडेको थिएँ है। सो ल हेर्नुहोस्, यहाँ ट्रिप तपाईँको चाहिँ 95 किलोमिटर गुडिसकेको छ र एभरेज फ्युल एफिसियन्सी हेर्नुहोस् न, 57को माइलेज यार, that's insane है त। यसमा चाहिँ तपाईँले 14 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ है त। सो भनेपछि N160ले चाहिँ 125 सिसीको बाइक स्कुटरको जतिको माइलेज हुन्छ है त। सो पावर, पर्फर्मेन्स, फिचर, माइलेजको चाहिँ ग्रेट कम्बिनेसन रहेको छ हाम्रो N160 है त। सो यदि तपाईँहरू पनि N160 लिने प्लानिङ गर्दै हुनुहुन्छ भने गाइज, तपाईँहरू माइलेजको चाहिँ टेन्सन लिनु पर्दैन है। गजबको माइलेज छ। प्लस यसमा तपाईँलाई USD fork suspension, projector headlight होइन, डुवल च्यानल एबिएसहरू नि आउँछ। र पावर पिकअप त यस्तो राम्रो छ कि है, हाइवेतिर तपाईँले चाहिँ आरामसँग ओभरटेक गर्न सक्नुहुन्छ। ब्रेक पनि यसको चाहिँ दामी छ है त।